लीला भनेको चाहिँ हाम्रो भगवानहरूले बनाएको लीला, किनभने त्यतिखेर एउटा कंश भन्ने मान्छे थियो होइन, त्यो अनि त्यो मान्छेले चाहिँ के गर्न खोज्यो भन्दाखेरि उसको अब मन्त्रतन्त्रले गरेर हाम्रो पृथ्वीलाई कब्जा गर्यो, उसको राज बनाउने भनेर गर्यो होइन। अनि त्यसपछि चाहिँ अनि त्यसलाई चाहिँ मार्नलाई बनाएको हाम्रो देउताहरूले बनाएको कृष्ण लीला। अनि देउताहरू सबै मिलेर अनि कृष्णको जन्म गराउने, अनि त्यसपछि अनि कृष्णले कंश भनेको चाहिँ उसको मामा है, उसको मम्मीको भाइ होइन। अनि त्यसपछि उसकै दिदीको छोराले मार्ने गरेर बनाउने भनेर उसको दिदीको कोखमा कृष्णलाई पठाइदिन्छ होइन। अनि कृष्ण जन्म लिएपछि अनि त्यसपछि यताबाट अनि त्यो एउटा केटी राक्षस आउँछ नि है, तिमीले सानो फिल्म हेरेको छ होइन, हो उसलाई मार्छ होइन। अनि त्यसपछि फेरि अनि त्यो सर्पसँग झगडा गरेर सर्पलाई जित्यो होइन। अनि त्यसपछि सबै फिल्ममा छ नि है यो यिनीहरू। अनि लास्टमा यो चाहिँ कंशलाई मार्छ, उसको मामा।
फिल्ममा छ है। लास्टमा अंशलाई मारेको हेरौँ त कस्तो रहेछ। एक्सक्युज मी म्याम, यसरी मार्नु भएको रहेछ है। यी हेर्नुहोस् त,
लाइनमा बसेपछि देख्छ नि, यताबाट यसरी घुमेर आऊ भने होइन, यता लाइन
मेक लाइन, लाइनमा बस्नुहोस् अनि सबै देखिन्छ। यता चाहिँ हेर्नुहोस् त, make line and you will be able to see the pictures. Okay, म सुरुदेखि यहाँदेखि स्टार्टिङ गर्छु ल बनाउनु।
ल बालबच्चा हेऱ्यो है, अब बालहरू लाइनमा अगाडि जाऊ।
ओके, यहाँ यस्तो रहेछ, जन्म भएको रहेछ। अनि यसरी
ल तिमीहरूले हेऱ्यो?
यहाँ यस्तो रहेछ। Okay, very nice.
ल हेरेको छैन, यताको लाइनमा आउनु। नहेरेको यताको
नहेर्ने, जोइन my line. Okay, मलाई जोइन गर्ने अनि सबै हेर्न पाउँछौ है।
लाइनमा गएपछि सबै
Don't forget to join me. Okay,
अगाडिको मान्छे
let's move, let's move. यहाँ रहेछ चिहान, श्रीकृष्ण माथि हुनु रहेछ है, रुखमाथि चढ्नु भएको रहेछ। यता सर्पलाई मारेको, यहाँ सर्प यहाँ रहेछ है, सर्पलाई है। हजुर, भ्लग बनाएको। हस्, यता हेर्नुहोस् त, यो यता रहेछ है। ओके, श्रीकृष्ण भगवान त्यहाँ हुनुहुन्छ। ओके, राधाजीले पूजा गरी बक्तेको, पूजा गर्नुभएको रहेछ है। यहाँ यस्तो रहेछ, एन्सियर विन्डो यस्तो रहेछ, राम्रोसँग रहेछ है। ओके, राम्रो रहेछ। ओके, लास्टमा यहाँ रहेछ। अनि लास्टमा आफ्नो मामालाई, कंश मामालाई मारेको है। श्री राक्षस हो, दानव हो भन्ने हुन्छ। अनि श्री कृष्ण भगवानले मार्नु भएको रहेछ है। ओके।